केही समय अगाडि ब्याट्री चेन्ज गरेको छ यसमा नयाँ कुनै कम्पनीको, तर चार्जमा लगाउँदा चार्ज देखाउँदैन र एम्पियर पनि लिइरहेको छैन भनेदेखि यस्तो किन हुन्छ भनेदेखि हामीले केही समय अगाडि ब्याट्री नयाँ लगाएको छौँ भने यो फोनमा फाल्टै कम्पनीको यस्तो हुन सक्छ। यसमा चाहिँ नयाँ ब्याट्री भर्खर चेन्ज गरेर लिएर आएको रहेछ र यसमा मोडल नम्बर पनि छ, कलर C11। हामीले जुनसुकै कलर्स फोनहरू या बटनवाला फोनको समस्याहरू यस्तो देख्न पाइन्छ फाल्टै कम्पनीको ब्याट्री हाल्दाखेरि। र ब्याट्री झिकेर लगाइसके पछाडि चाहिँ चार्ज देखाउँछ, हल्का एम्पियर लिए जस्तो गर्छ तर छोडिहाल्छ, तर यो कलर्स देखाएर यत्तिकै अड्किरहेको छ। अब हामीले यही कलर्स कम्पनीकै ब्याट्री त भेट्न सकिँदैन होला, अब यो ब्याट्रीलाई भेट्न सकिँदैन र ब्याट्री झिकेर लगाइदिएँ। अब हामीलाई यही ब्याट्रीमा चाहिँ चार्ज हुने तरिका म भन्ने छु र हामीले कलर्स कम्पनीकै ब्याट्री नहाल्दा पनि हुन्छ र चार्जमा लगाउँदाखेरि चाहिँ केही देखाउँदैन, यत्तिकै अड्किरहेको छ। भनेदेखि यस्तो समस्यालाई कसरी ठिक गर्ने, च्यानललाई सब्सक्राइब गरिदिनु होला, यसको म सोल्युसन दिनेछु। सबैभन्दा सुरुमा त हामीले यसको ब्याट्री यस्तो चाहिँ किन हुन्छ भनेदेखि हामीले कुनै कम्पनीको फाल्टै कम्पनीको ब्याट्री हाल्यो भने यो समस्या देख्न पाइन्छ र चार्ज बढ्दैन। यो समस्यालाई ठिक गर्न चाहिँ यहाँबाट यहाँ सर्ट गरिदिने, यहाँबाट यहाँ सर्ट गरिदिने, यस्तो जम्पर वायरकोबाट सहायताबाट, अनि यो समस्या हाम्रो ठिक हुन्छ। यसरी सर्ट गराइदिने र यसरी सर्ट गराइदिने। चार्जमा लगाएर हेर्ने र यहाँ एम्पियर पनि लिएको देखाइरहेछ र चार्ज हुन थालिसक्यो र यसलाई म अन गरेर पनि देखाउँदैछु। र चार्जको ब्याट्रीहरू लाइन बढ्न थालिसक्यो र चार्ज हुँदैछ, रिमुभ भइसक्यो र चार्जमा लगाउँदाखेरि भइरहेछ। यदि भिडियो मन पर्यो भने च्यानललाई जाँदा जाँदै सब्सक्राइब गर्दै जानुहोला। यस्तै भिडियो मलाई लिएर आउन सहयोग हुनेछ। यहाँको सम्पूर्ण नोट लगाइदिने।